Welcome back my friend, welcome to Anu Tuts. स्वागत छ तपाईँलाई साथीहरू। योभन्दा पहिलाको भिडियोमा हामी सेटिङसम्म नपुग्दै भिडियो स्टप गर्नु परेको थियो, किनभने भिडियो लेन्दी भएको थियो। साथीहरू, अनु ट्युटमा स्वागत छ तपाईँलाई। आजको हाम्रो टपिकको सेटिङ, ब्लगरको सेटिङ हेर्ने। अब त्यसपछि हामी continue by day by day continue गर्दै जान्छौँ। अब अलिकति मलाई पनि अब फुर्सद पाएको छु होइन, नयाँ नयाँ प्रोजेक्टमा म व्यस्त थिएँ, त्यही भएर रेगुलर अपलोड हुन सकेको छैन। ओके साथीहरू, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेछ भने लाइक गर्नुहोला र कमेन्टमा आफ्नो क्वेसनहरू गर्नुहोला। सकेसम्म टाइम टु टाइम म आन्सर दिने कोसिस गर्नेछु। ओके फ्रेन्ड, जस्ट स्टार्ट। अब आज योभन्दा पहिला थेममा पनि हामी आफ्नो थेम बनाउँछौँ। यहाँ यो थेमहरूको कारणले गर्दा हामीले प्रब्लम हुन्छ पछि, किनभने हाम्रो पेज एट्र्याक्टिभ देख्दैन। यो भनेको बेसिक थेम हो होइन, तर हामी आफ्नो थेम आफै युज गर्छौँ, आफै बनाएर आफै गरेर होइन। तपाईँलाई फाइल पनि दिन्छु थेमको होइन, टेन्सन लिनु पर्दैन होइन। यो थेमहरू अब युज गर्दा त्यति राम्रो एट्र्याक्टिभ नदेखेर हाम्रो भिजिटर एट्र्याक्ट गर्न नसकेर हो कि, किनभने अब मैले भनेको छु जुन जुन स्टेप भनेको छु त्यही त्यही तपाईँले फलो गर्नुभयो भने अवश्य पक्कै पनि तपाईँ सक्सेसफुल ब्लगर बन्न सक्नुहुन्छ। तर सर्टकट कहिले पनि जानु हुँदैन र सर्टकट जानुभयो भने तपाईँहरू फेल भएर आउनु सक्नुहुन्छ। त्यही भएर कति पनि फेल पनि भएको छ होइन, र धेरै पनि फेल भएर यो अनलाइन भनेको झुटा हो, नराम्रो हो भनेर भन्छ। तर अनलाइन कहिले पनि नराम्रो हुँदैन। अनलाइन जब भनेर अनलाइनबाट पैसा पक्कै पनि कमाउन सकिन्छ। त्यही भएर आज हामी कुरा गरौँ सेटिङमा। Thank you. यहाँ भनेको हाम्रो बेसिक सेटिङ, बेसिक सेटिङमा पब्लिसिङ। अब हाम्रो ब्लगमा कसले पब्लिस गर्छ, ओके, हाम्रो किनभने हामी अलरेडी अब अरूलाई त दिँदैनौँ एडमिन, किनभने हामी काम गर्ने हो भने आफ्नो ब्लगमा त हामी आफ्नो दिन्छौँ। थर्ड पार्टी अनर दिन चाहनुहुन्छ भने यहाँ उहाँको युआरएल दिनुपर्छ, एप्रुभ गराउनुपर्छ होइन। HTTPS भनेको रिडाइरेक्ट भनेको यो तपाईँहरूको अब बाउन्सर पनि कतिको जान सक्छ होइन, तर यसको बारेमा पढ्नुभयो भने बुझ्न सक्नुहुन्छ। अब यो भनेको सेटिङ केही बिगार्नु हुँदैन होइन। अहिले म टाइम टाइममा आएर जुन सेटिङ जहाँ चेन्ज गर्नुपर्छ म भनिदिन्छु होइन। अब यहाँ ब्लग अथर, अब ब्लग अथर भनेको कसले कसको लेखाइ हो, अथर पनि युज गर्न सक्नुहुन्छ। अरूले तपाईँको इमेल आइडी दिनुभयो भने अरूले तपाईँको पोस्ट गरिदिन सक्छ होइन। अहिले कमेन्टलाई मात्रै अथोरिटी दिनुभएको छ तपाईँले। ब्लग रिडर, ब्लग रिडर को हो, यहाँ पब्लिक जो पनि ब्लग रिडर रिड गर्न सक्नुहुन्छ। अब private blog only, blog another other, अब ब्लगको जसले लेखायो त्यसले मात्रै, किनभने हामीलाई चाहिएको हो भने पब्लिकसम्म पुग्नलाई। Your blog is open to all reader by default, okay, हामीलाई चाहिएकै त्यही हो, त्यही भएर यो सेटिङहरू चेन्ज नगरौँ। ओके, अब पोस्ट एन्ड कमेन्ट एन्ड सेयरिङमा, अब पोस्टमा भनेपछि अब सो पोस्ट, पोस्ट कतिवटा मेन पेजमा सो हुन्छ होइन, यहाँ 7वटा, तपाईँ जतिवटा गर्न सक्नुहुन्छ। यहाँ डेमा अब आज जुन पोस्ट भयो त्यही मात्रै सो हुने भनेर पनि हुन्छ। पोस्ट टेम्प्लेट यहाँ एड गर्न सक्नुहुन्छ, पोस्टको टेम्प्लेट पनि यहाँ बनाएर एड गर्न सक्नुहुन्छ होइन। Showcase image and light box, इमेजहरू light बक्समा सो हुन्छ कि हुँदैन, लाइट बक्समा सो गर्ने कि नगर्ने भनेर हो हामी गर्छौँ। कमेन्टमा कमेन्ट लोकेसन पनि इनेबल हुनु पर्यो भनेर। Who can comment, any one, अब एनी वान गऱ्यो भने जसले पाए अब त्यसले कमेन्ट गरिदिन्छ होइन। तपाईँको लभरभन्दा पनि हेटरहरू अलि बढी हुन्छ होइन, सक्सेसफुल ब्लगर बन्दै जानुभयो भने। त्यही भएर युजर विथ गुगल अकाउन्ट, जसले गुगल अकाउन्ट युज गर्छ त्यसले मात्रै हाम्रो ब्लगको कमेन्ट गर्न पाइने भनेर देखाउँछौँ होइन। कमेन्ट मोडिरेसन, कसले कमेन्ट मोनिटर गर्ने, नेभर, कहिले पनि मोनिटर नगर्ने भनेर, किनभने हामी सुरुमा अब गलत कमेन्ट छ भने हामीलाई स्क्याममा हामी हालिहाल्छौँ, प्रब्लम हुँदैन। So word verification, word verification पनि सो हुन्छ हाम्रो। कमेन्ट फ्रम मेसेज, मेसेजमा पनि कमेन्ट आओस् कि नआओस् भनेर यहाँ एड गर्न सक्नुहुन्छ होइन। गुगल प्लस कमेन्ट भनेर त्यो पनि सो हुन्छ कि हुँदैन, अब यस गर्नुभयो भने सो हुन्छ, नगऱ्यो भने सो हुँदैन। अब share for Google Plus, Google प्लसमा त अटोमेटिक सेयर गर्नै पऱ्यो होइन। तपाईँको सोसियल मिडियामा हरेक ठाउँमा प्रमोट गर्नु पऱ्यो। अब इमेलमा जाउँ। इमेलमा भनेपछि अब तपाईँले कस्टम इमेल पनि बनाउन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यो भनेको मैले जिमेलबाट खोलेको हो होइन। अब जिमेलबाट खोलेको छु भने anutweets01@gmail.com।
अब तपाईँले अर्कै कस्टम इमेल हाल्नु छ भने anu2021 हुन्छ हैन, सब डोमेन भनौँ न, सब डोमेन जस्तै सब कस्टम इमेल अब डट, अब तपाईँले जे हाल्नु छ त्यो हाल्नु हैन। त्यसपछि blogger.com पनि हाल्नुपर्छ। blogger.com हाल्यो भने तपाईँको इमेल खुल्छ। Comment by email, comment notification direct इमेलमा मलाई यो मेलमा आओस् भनेर रिमुभ पनि गर्न सक्नुहुन्छ। इमेल पोस्ट यो पनि गर्न सक्नुहुन्छ तपाईँ। ल्याङ्ग्वेज अब मलाई चाहिए छैन भने यो किन गर्ने हैन, मलाई चाहिएकै छैन हैन। You can have unsave, okay. अब ल्याङ्ग्वेज भनेको अब यहाँ जस्तो सेटिङ छ त्यस्तै राख्नु होला साथी। ओके, अब इङ्ग्लिस हुन्छ भने किनभने हामीलाई अब आखिर एडसेन्सैसँग कनेक्ट गर्नु छ, नेपाली हाल्नु पर्ने हुन्छ। अब जुन जुन छ यहाँ धेरै ल्याङ्ग्वेजहरू छ, China, Hindi, United State, English धेरै छन् होइन, कोरियन सोरियन सब छ होइन। तर यहाँ तपाईँ इङ्ग्लिस हाल्दा सजिलो। टाइम जोनहरू पनि यस्तै होस्, जे छ त्यस्तै होस्, यसमा छेडछाड नगर्नु होला, यसलाई प्रभाव नगर्नु होला। सर्च इन प्रिफरेन्स, सर्च प्रिफरेन्स यसको बारेमा म पनि डिटेलमा कुरा गर्छु। यसमा पनि हाम्रो डिस्क्रिप्सन हाल्नुपर्छ। अब डिस्क्रिप्सन पनि एसइओको लागि पर्फेक्ट हुने खाले डिस्क्रिप्सन हाल्नुपर्छ। कस्टम पेज नो फाउन्ड भनेर अब त्यो पनि सेट गर्नुपर्छ होइन। जुन अब डिलिट भइसकेको छ त्यहाँ अब रिडाइरेक्ट कहाँबाट गर्ने, कस्टम रिडाइरेक्ट हुन्छ होइन, नो आइटम। अब यहाँ सबलाई एडिट गर्नुपर्छ यहाँ होइन। गुगल सर्च कन्सोललाई पनि गर्नुपर्छ। सबै यहाँ मोनिटाइजेसन इनेबल छ कि डिसेबल छ सबै गर्नुपर्छ। अनि अदर्समा यो भनेको यो टपिक हाम्रो पछिको लागि हुन्छ, तर सब टपिकमा हरेक टपिकमा म तपाईँलाई डिटेलमा कुरा गर्छु, तर आज ओभरभ्यू मात्रै देखाइदिन्छु। अब यहाँ कन्टेन्ट एन्ड पेज इम्पोर्ट र ब्याकअप कन्टेन्ट, अब कहीँबाट इम्पोर्ट पनि गर्न सक्नुहुन्छ, तर इम्पोर्ट गर्ने काम छैन हाम्रो। कुनैबाट इम्पोर्ट गऱ्यो भने हामीलाई एडसेन्सले पछि प्रब्लम दिन्छ, त्यही भएर ब्याकअप राख्न सकिन्छ। Video from your blog, video पनि म्यानेज गर्न सक्नुहुन्छ। रिमुभ your ब्लग, आफ्नो ब्लग डिलिट गर्न सक्नुहुन्छ। अब अलो ब्लग फिड, यो सबै तपाईँहरू पढ्नु होला होइन। सबै अब ओपन आइडी यहाँ त त्यो ओहो इम्पोर्टेन्ट कुरा एडल्ट कन्टेन्ट तपाईँ राख्ने कि नराख्ने, यदि राख्नुहुन्छ भने यस गर्नुहोला। एडल्ट कन्टेन्ट छ कि छैन भनेर तपाईँ छ भने यस गर्नुहोला, छैन भने नगर्नु। तर मेरो विचारमा जबसम्म तपाईँको ब्लगबाट पैसा इन्कम आउन स्टार्ट हुँदैन त्यति बेलासम्म कुनै पनि एडल्ट कन्टेन्ट नराख्नु होला। र गुगल एनालाइटिक्सको कुरा हामी पछि गर्छौँ, किनभने गुगल एनालाइटिक्सको हाम्रो आइडी पनि हाल्नुपर्छ, ट्र्याकिङ आइडी हाल्नुपर्छ र कहाँबाट हाम्रो ब्लगमा कति भिजिटर आयो सबै हेर्न पाइनेछौँ हामी। ओके फ्रेन्ड, अब यहाँ युजर सेटिङ भनेर, युजर सेटिङ भनेको हाम्रो ब्लगर जिमेल प्लस, हामी जिमेल प्लसमा पनि युज गर्छौँ। Use blog in draft no, हामीले ड्राफ्टमा के गर्छौँ केही गर्दैनौँ। अब language dot blogger on blogger.com, define your Google account, अब यिनीहरूलाई हामी केही गर्नु छैन। अब यहाँ रिडिङ लिस्टमा छ भने ब्लगरको अब सबै कुरा यहाँ ब्लगरको लगभग हरेक कुरा भनौँ न 100% ब्लगर कसरी बन्ने होइन, सबै कस्टम डोमेनदेखि लिएर ब्लगर बुझ भनेको सबै यहाँ दिएको छ होइन। कसरी के के काम हुन्छ, कस्तो के गर्छ होइन, सबै दिएको छ। यहाँ रिडिङ लिस्टमा गएर पढ्न सक्नुहुन्छ र यहाँ हेल्प पनि लिन सक्नुहुन्छ, तर हेल्पमा अलिकति त्यति हुँदैन होइन। त्यही भएर अब हेल्प गर्नलाई म बसिरहेको छु, टेन्सन लिनु पर्दैन तपाईँहरूलाई। यति भयो साथी होइन। अब नेक्स्ट भिडियोमा हामी फेरि स्टार्ट पोस्टबाट गर्छौँ र पोस्टको बाई डिफल्ट के हुन्छ, कसरी गर्ने र पोस्टको इम्पोर्टेन्ट कुरा के हो त्यसमा हामी जान्छौँ। ओके फ्रेन्ड, आजलाई यति। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई मन परेछ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you.